त्यस्तै अब हाम्रो पार्ट 2 रहेको छ एक्सर्साइज नम्बर 12.1 को इन्डिसेस भन्ने च्याप्टरबाट। हाम्रो 2 नम्बर क्वेसनले भनेको छ, पार्ट 1 बनाइसकेको छु मैले अलरेडी, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। पार्ट 2 मा छ हाम्रो 2 नम्बर क्वेसनले भनेको सरल गर्नुहोस्, सिम्प्लिफाई गर्न भन्दैछ हामीलाई। यहाँ सिम्प्लिफाई यहाँ 125 divided m cube in divided 27 b को पावर माइनस 3 को होलको पावर माइनस 2/3 रहेको छ। अब यसलाई हामी सिम्पली सल्भ गर्छौँ। यसलाई डिभाइडको फर्ममा छ भने यसलाई अब हामी नेगेटिभ ल अफ इन्डिसेसको एकर्डिङ यसलाई हामी के गर्न सक्छौँ भने 2/3 लेख्न सक्छौँ। 2/3 यसलाई बाईको फर्ममा लेख्न सक्छौँ, हामी बाईको फर्ममा लेख्न सक्छौँ। अनि यो के हुन्छ, माइनसको साइन हट्छ नेगेटिभ भएपछि ल अफ नेगेटिभ इन्डिसेसको एकर्डिङ। अब यति भयो हाम्रो। अब यसलाई पनि अब म तलमाथि गर्न सक्छु। अब यसलाई पनि हामी यो होललाई पनि हामी तलमाथि गर्न सक्छौँ। 27 बीको पावर माइनस 3 र 125 एम क्युब तलमाथि भयो। अब यसलाई हामी 27 भनेको 27 यसलाई हामी सिम्पली यसरी गरिदिउँ पहिला। 27 बाई, अब हेर्नु त यहाँ माइनस 3 छ, माइनस बीको पावर माइनस 3 भनेको कति हुन्छ हाम्रो, बी बाई 3 हुन्छ हाम्रो, बी बाई 3, ए सरी बीको power B one by B by 3 हुन्छ हाम्रो, बी बाई 3 हुन्छ भने अब यसलाई हामी सिम्पली यसरी लेख्न सक्छौँ। यो बी बाई 3 भनेको यो तलमा मल्टिप्लाई हुन्छ भने कति हुन्छ, 125 इन्टु एम क्युब इन्टु कति हुन्छ, बीको पावर 3 हुन्छ हाम्रो। सो हाम्रो अब छ पावरमा छ 2/3। अब 27 भनेको कतिको क्युब हो भने 3 को क्युब हो, 3 को बाई 125 भनेको 5 को क्युब हो। यसलाई एमबी लेख्न सक्छौँ हामी सिम्पली। यसलाई क्युबिङ गर्दा हाम्रो यति आउँछ, इन्टु 2/3 रहेको छ हाम्रो। अब यसलाई हामी 3 3 क्यान्सल हुन्छ, 3 3 क्यान्सल भएपछि हाम्रो कति बच्छ यहाँ, 3 को पावर 3 बाई 5 एमबीको पावर हाम्रो बच्छ यहाँ 2 छ। सो हाम्रो 3 2 जा कति, 3 को स्क्वायर भनेको 9 हुन्छ, बाई 5 को स्क्वायर भनेको 25 हुन्छ, 25 एमबी। सो हाम्रो एक्ज्याक्ट एन्सर यही हुन्छ। ल हाम्रो ख नम्बर क्वेसनले भनेको छ, हाम्रो ख नम्बरमा भनेको छ 64 a cube divided by 125 b minus power minus 3 minus 2/3। यसलाई पनि सेम यही क्वेसनको क्वेसन क कै एकर्डिङ गर्छौँ हामी। 64 भने 64 a cube by 125 बीको पावर माइनस 3 छ हाम्रो यहाँ। अब यसलाई हामी यो माइनस 2/3 त्यो के बच्छ हाम्रो ल अफ नेगेटिभ इन्डिसेसको एकर्डिङ 2/3 बच्छ यहाँ बाइक फर्ममा आएपछि। सो हाम्रो यहाँ कति बच्छ अब 64, यसलाई तलमाथि हामी गर्न सक्छौँ। कति हुन्छ हाम्रो 125 बीको पावर माइनस 3 बाई 64 ए क्युब हुन्छ हाम्रो 2/3 छ पावरमा। अब हाम्रो 125 भनेको पहिला यसलाई मिलाइहाल्यो एकचोटि हामी। 1/25 माइनस बीको पावर माइनस 3लाई मिलाउनु पर्छ हामीले पहिला। बीको पावर कति हुन्छ हाम्रो, बीको 125 बाई 64 इन्टु बीको पावर कति हुन्छ हाम्रो, बीको पावर तल आएपछि कति हुन्छ, क्युब हुन्छ, इन्टु ए क्युब हुन्छ हाम्रो 2/3। अब हाम्रो 125 भनेको 5 को क्युब हो, 5 बाई 64 भनेको कतिको हो भने 64 भनेको हाम्रो 4 को क्युब हो, 4 बी ए को हामी यसलाई क्युब लेख्न सक्छौँ, इन्टु 2/3 पावरमा छ, 3 3 क्यान्सल हुन्छ, 3 3 क्यान्सल भएपछि हाम्रो कति बच्छ अब 5 बाई 4 एबी को पावर कति 2। अब 5 को पावर 5 स्क्वायर भनेको कति 25 हो, 5 5 जा 25 हुन्छ बाई 16 हुन्छ, 16 ए हुन्छ हाम्रो एन्सर यो हुन्छ। हाम्रो अब ग नम्बरको क्वेसन छ। अब ग नम्बरमा के भनेको छ भने एक्सको power a minus b into एक्सको power b minus c into एक्सको power C minus ए भनेको छ हाम्रो क्वेसन। अब यसलाई हामी सिम्पली सल्भ गर्छौँ। एकर्डिङ टु Multiplication law of indices, base सबैको के छ? सेम छ, एक्स एक्स बेस सबै सेम छ। अब पावर के हुन्छ? एड हुन्छ according to multiplication law of indices. अब एउटा लेख्छौँ हामी, बेस सेम छ भने एउटा बेस लेख्छौँ, अब पावर एड गर्छौँ। A minus B plus B minus C plus C minus A। अब हाम्रो यहाँ minus A minus A cancel, minus B minus B cancel, plus B cancel, minus C plus C cancel। हाम्रो एक्सको पावर कति भयो? जिरो भयो। जिरो भएपछि एक्सको power zero law of indices भनेको वान हुन्छ। एक्चुअली कुनै पनिको पावर जिरो हुन्छ भने कति हुन्छ हाम्रो एन्सर? वान हुन्छ। सो हाम्रो घ नम्बरको क्वेसन रहेको छ। घ नम्बरमा x b square minus c square into x c square minus a square into x a square minus b square रहेको छ। अब यसलाई हामी सिम्पली अब यसमा पनि के छ? बेस सेम छ, बेस सेम छ, त्यसैले पावर के हुन्छ? एड हुन्छ हाम्रो। B square minus c square plus c square minus a square plus a square minus b square, minus b square plus b square cancel, minus c square plus c square cancel, minus a square plus a square cancel। हाम्रो कति छ? एक्सको पावर जिरो भयो, भ्यालु will be one हुन्छ हाम्रो। सो हाम्रो अब घ नम्बरको क्वेसन रहेको छ। घ नम्बरमा भनेको छ हाम्रो अर्को question x b square, sorry ग नम्बर हाम्रो क्वेसन छ ए माइनस बी, एक्सको power a minus b into कति छ क्वेसन? सरी हामी घ नम्बर बनाइसक्यो। अब अङ्ग नम्बर छ हाम्रो अर्को क्वेसन। अङ्ग नम्बरको क्वेसन छ एक्सको पावर एबी इन्टु एक्सको पावर बिसी इन्टु एक्सको पावर सिए इन्टु एक्सको पावर माइनस एबी रहेको छ हाम्रो क्वेसन। अब यसलाई पनि हामी सिम्पली सेल्भ गर्छौँ। सबैको के छ? बेस सेम छ, बेस सेम छ भने पावर के हुन्छ? एड हुन्छ। एड भएपछि AB plus BC plus CA, अब प्लस माइनस के हुन्छ हाम्रो भने प्लस माइनस माइनस नै हुन्छ एबी। सो हाम्रो एबी एबी क्यान्सल हुन्छ, हाम्रो बच्छ कति? एक्सको पावर बिसी प्लस सिए बच्छ हाम्रो, एक्सको power BC plus CA, sorry question अरू छ बाँकी छ, इन्टु एक्सको पावर माइनस बिसी इन्टु एक्सको पावर माइनस सिए रहेको छ हाम्रो क्वेसन। ए यस्तो छ क्वेसन हाम्रो। इन्टु छ भने अब एबी भयो, अब minus plus minus minus BC plus minus minus CA, CA CA cancel, BC BC cancel, सबै क्यान्सल भएपछि हाम्रो कति बच्छ? एक्सको पावर जिरो बच्छ। एक्सको पावर जिरो भएपछि भ्यालु हाम्रो वान हुन्छ, zero law of indices. So हाम्रो अब ग नम्बरको क्वेसन, हाम्रो च नम्बरको क्वेसन रहेको छ। च नम्बरको क्वेसन हामी सिम्पली सल्भ गर्न सक्छौँ। जस्तै कि हाम्रो एक्सको power 3m plus 6n, यसलाई हामी यसरी काट्न पनि सक्छौँ। के छ? सेम छ, तलमाथि दुवै सेम छ, बेस पनि पावर पनि सेम छ, यसलाई काटेर हटाइदियो, यसको खेल सकियो। अब यसको बाँकी छ, अब यसलाई बाँकी छ भने यसलाई अब सिम्पली यसरी लेख्ने हामी। यसरी लेखेपछि के गर्ने भने अब के छ हाम्रो दुवैको बेस सेम छ तलमाथि। अब according to division law of indices के गर्ने हामी? तलको पावर के हुन्छ? माइनस हुन्छ। तलको वालाको पावर के हुन्छ? माइनस। यो एक्सको पावर जति छ सबै माथि गएपछि माइनस हुन्छ। हामी एउटा एक्स लेखेपछि यो 3m plus 6n, 6n minus हुन्छ, minus plus minus into minus plus कति हुन्छ हाम्रो? माइनस माइनस इन्टु माइनस भनेको प्लस हुन्छ हाम्रो। सो हाम्रो कति हुन्छ? एक्सको power 10n minus n m हुन्छ हाम्रो, यही हाम्रो एन्सर हुन्छ। हाम्रो छ नम्बरको क्वेसन के छ हेर्दौ ल। अब हाम्रो 6 नम्बरमा यस्तो छैन, 6 नम्बर यस्तो छैन, सेम काटेर हटाइदियो, हटाउनु पर्दैन, यहाँ हटाउनु मिल्दैन। त्यसैले यहाँ अब के गर्नुपर्छ भने अब के छ हाम्रो बेस सेम छ, बेस सेम छ भने पावर के हुन्छ? एड हुन्छ। यहाँ पनि बेस सेम छ, पावर एड हुन्छ। अब के गरौँ हामी? According to law of multiplication of indices, अब ए को power 9n plus 3n plus minus, अब यहाँ माइनस छ, प्लस माइनस कति हुन्छ? माइनस हुन्छ 4n by यहाँ पनि के छ? बेस सेम छ, पावर एड हुन्छ 2n plus 10n, 10 छ मात्र, सरी 10 छ, 10 plus 3n plus minus minus 7। ल अब यसलाई हाम्रो कति हुन्छ यहाँ माथि ए को power 9n minus 4n कति हुन्छ हाम्रो? ए को पावर 5n हुन्छ प्लस 3n।
छँदैछ हाम्रो बाई ए को पावर अब 2n plus 3n 5n plus minus minus sign कसको प्लसको बढी छ, कति बच्छ? 3 बच्छ हाम्रो। सो अब के छ हाम्रो बेस दुवैको सेम छ भने अब तलबाट माथि जान्छ भने के हुन्छ? माइनस हुन्छ। एक power 5n plus 3n minus 5n plus minus minus 3n। So हाम्रो अब कति बच्छ यहाँ? ए को पावर 5n 5n cancel हुन्छ, 3n 3n cancel हुन्छ। सो हाम्रो ए को power 0 value will be 1 हुन्छ हाम्रो 0 law of according indices. So हाम्रो अब 6 ज नम्बरको क्वेसनले भनेको छ। ल अब ज नम्बरको क्वेसनमा पनि सेम त्यस्तै गर्छौँ हामी। 7 को पावर बेस सेम छ भने पावर के हुन्छ? 8 हुन्छ। N plus 1 plus n square plus minus minus हुन्छ 1 बाई कति हुन्छ? 7 n square, यसको पनि बेस सेम छ, पावर 8 हुन्छ, minus n plus 2n minus 2 हुन्छ हाम्रो यहाँ। अब 7, अब n 1 minus 1 के हुन्छ? के हुन्छ? प्लस 1 माइनस 1 क्यान्सल हुन्छ, के बच्छ हाम्रो? N plus n square by अब यहाँ पनि हाम्रो कति छ? 7 n square, अब माइनस n plus n भनेको प्लस n बच्छ हाम्रो माइनस 2। सो हाम्रो यसलाई अब के हुन्छ? अब तलमाथि गर्नुपर्छ। 7 n plus n square minus n square minus n plus 2। So हाम्रो minus n square plus n square cancel हुन्छ, minus n plus n cancel हुन्छ, हाम्रो कति बच्छ? 7 को पावर 2 बच्छ, 7 7 जा 49 हुन्छ हाम्रो रिक्वायर्ड एन्सर। ल अब हाम्रो 7 को पावर ठिकै छ। अब झ नम्बरको क्वेसन के भनेको छ? सरी यहाँ प्लस छुटेको छ हाम्रो, प्लस प्लस अब यहाँ के हुन्छ? माइनस हुन्छ हाम्रो, माइनस 2 भनेको 7 को पावर माइनस 2 भनेको 1 बाई 7 को पावर 2। यसलाई हामी सिम्पली यसरी लेख्न सक्छौँ, 1 बाई 7 7 जा 49 हाम्रो रिक्वायर्ड एन्सर यो हुन्छ। ल अब 3 नम्बरमा हाम्रो क्वेसन, ल हाम्रो 3 नम्बर क्वेसनले भनेको छ मान पत्ता लगाउनु भन्दैछ, फाइन्ड गर्न भन्दैछ भ्यालु यसको कति भ्यालु हुन्छ। 27/8 को पावर माइनस 1/2 यो क्वेसन रहेको छ हाम्रो। अब यो क्वेसनलाई कसरी सल्भ गर्ने भने सिम्पली यसलाई हामी कसरी लेख्न सक्छौँ भने 1/2, यसलाई हेर्नु त यहाँ माइनसको फर्ममा छ, बाई कुन ल युज हुन्छ यहाँ भने इन्डिसेसको नेगेटिभ ल अफ इन्डिसेस। हेर्नु त माइनसको फर्ममा छ, यहाँ माइनस 1/3 छ भने यहाँ कति हुन्छ? प्लस 1/3 हुन्छ, बाई यो तल माथि जान्छ नेगेटिभ ल अफ इन्डिसेस। अरू अर्को यहाँ कति छ, यो कतिको स्क्वायर हो भने 81 भनेको 3 को स्क्वायर हो, 3 को पावर कति हो? 4 हो, 3 को पावर 4 गऱ्यो भने हाम्रो कति हुन्छ? 81 हुन्छ। 2 को पावर 4 गऱ्यो भने हाम्रो 16 हुन्छ। त्यस्तै डिभाइडेड छ, डिभाइड 2/5, 2 भनेको 2 को स्क्वायर भनेको कति हो? 4 हो, फेरि 5 को स्क्वायर भनेको 25 हो। त्यस्तै 2 इन्टु माइनस 1/2, अब 2 र 2 क्यान्सल हुन्छ, 4 र 4 क्यान्सल हुन्छ। अब हाम्रो कति बाँकी छ यहाँ? माइनस 1/3, 1/3 इन्टु 3 कति छ हाम्रो यहाँ हेर्नु त। अब 8/27 भनेको 8/27 भनेको 2/3 को के हो? क्युब हो। 8 को क्युब गर्छ भने 8 हुन्छ, अनि 23 को क्युब गर्छ भने 27 हुन्छ। हाम्रो कति हुन्छ? 3 into 1/3। So 3 3 cancel हुन्छ, हाम्रो कति बच्छ? 1 बच्छ। 3 को पावर 1, 2/3 को पावर 1 बच्छ हाम्रो। सो हाम्रो अब 3/2 डिभाइडेड 2/3 छ, यहाँ माइनस 1 छ। अब सिम्पली यसलाई हामी तल माथि गरेपछि त माइनस हटिहाल्छ, कति बच्छ हाम्रो? 5/2 बच्छ। सो हाम्रो सिम्पल छ यो 2/3 भनेको 2/3 को पावर 1 भनेको 2/3 नै हो। 2/3 इन्टु अब हेर्नु त 3/2, अब यो डिभाइडको फर्ममा छ, तल माथि जान्छ भने के हुन्छ? मल्टिप्लाईको फर्ममा आउँछ, इन्टु 2/5, यो 2 र 2 क्यान्सल हुन्छ, हाम्रो कति बच्यो? 2/3 इन्टु 3/5 बच्यो, 3/5, 3 2 जा 6 हुन्छ, 5 3 जा 15 हुन्छ हाम्रो। सो यसलाई हामी सल्भ गरेपछि कति आउँछ हाम्रो एन्सर? 2/5 हुन्छ। 2 3 जा 6 अनि 3 5 जा 15 हुन्छ हाम्रो एन्सर।
हाम्रो अब ख नम्बरको क्वेसनले के भने, ल हाम्रो ख नम्बरको क्वेसन छ यो। अब यो ख नम्बरको क्वेसनलाई पनि हामीले सिम्पली सल्भ गर्न सक्छौँ। यो 25 यसलाई माइनस हटाउ। ए यसरी यहाँ क्वेसनमा 2 छ, 2 छुटेको छ, 3 लेखेको छ। ल हाम्रो अब यो 16 भनेको कतिको स्क्वायर हो? 16 भनेको हाम्रो कतिको स्क्वायर हो भने 4 को स्क्वायर हो। 4 बाई 25 भनेको 5 को इन्टु 1 बाई 2 इन्टु अब 5 बाई 4 छ हाम्रो, 5 बाई 4, अब 3 3 क्यान्सल हुन्छ, 5 बाई 4 मात्र बच्छ। डिभाइडको फर्ममा छ भने डिभाइड लेखौँ। अब हामीले यसलाई 27 भनेको कतिको, 3 को क्युब हो भने 3 बाई अब 2 को क्युब भनेको 8 हो, 1 बाई 3 हो, 3 3 क्यान्सल हुन्छ। सो हाम्रो कति बच्छ, 2 2 क्यान्सल हुन्छ, हाम्रो कति बच्छ यहाँ 4 बाई 5 इन्टु 5 बाई 4। अब हेर्नु त यो डिभाइडको फर्ममा छ, यसलाई तलमाथि गरेपछि मल्टिप्लाईको फर्ममा आउँछ, इन्टु 2 बाई 3। सो हाम्रो कति हुन्छ अब 2 2 जा 4, 4 बाई 5 इन्टु 5 बाई कति हुन्छ, 2 2 जा 4, 2 3 जा 6। सो हाम्रो 5 4 जा 20 भयो, अनि 5 6 5 6 जा 30 भयो। सो हामीले यसलाई काटेर यसलाई काट्छौँ भने हाम्रो आउँछ एन्सर 2 बाई 3 हुन्छ यसको एन्सर हाम्रो। ल हाम्रो ग नम्बर क्वेसन यो रहेको छ। अब यसलाई हामी सिम्पली सल्भ गर्न सक्छौँ। 27 बाई 8, 27 भनेको 3 को क्युब हो, 3 बाई 2 को क्युब भनेको 8 हो, क्युब इन्टु 1 बाई 3। अब 243 भनेको कसको पावर 5 हो, 3 को पावर 5 भनेको कति हुन्छ, 243 हुन्छ। तपाईँ क्यालकुलेटरमा गर्न सक्नुहुन्छ। 3 बाई अब 32 भनेको 2 को पावर 5। अब यसलाई होललाई हामी 5 लेख्न सक्छौँ, इन्टु 1 बाई 5 डिभाइड बाई अब यहाँ के छ, माइनस 2 छ। अब यसलाई प्लसमा ल्याउनको लागि तल माथि त गर्नै पर्छ। तल माथि गरे कति हुन्छ, 3 बाई 2 को पावर कति हुन्छ हाम्रो, 2 हुन्छ। ल अब हाम्रो 3 3 क्यान्सल हुन्छ, कति बच्छ 3 बाई 2 इन्टु अनि 5 5 क्यान्सल हुन्छ, कति बच्छ हाम्रो 3 बाई 2। अब यो के को फर्ममा छ, 3 बाई 2 इन्टु अब यो यहाँ के स्क्वायर छ, अब यहाँ के छ स्क्वायर छ, स्क्वायर भएपछि कति हुन्छ 3 को पावर 2 र 2 को पावर 2 गरेपछि ल 3 को पावर 3 को स्क्वायर भनेको कति हो, 3 3 जा 9, 2 2 जा 4 हुन्छ हाम्रो। अब यो डिभाइडको फर्ममा छ, यसलाई मल्टिप्लाईको फर्ममा चेन्ज गरौँ, इन्टु कति हुन्छ 4 बाई 9, 3 बाई 2, 3 3 जा 9, 2 2 जा 4। सो हाम्रो कति बच्छ यहाँ, हाम्रो बच्छ यहाँ 2 2 जा 4, 2 बाई कति बच्छ 3 3 जा 9, 2 बाई 3। सो हाम्रो 3 बाई 2 इन्टु 3 बाई 2 इन्टु 2 बाई 3। अब हाम्रो 3 3 क्यान्सल, 2 2 क्यान्सल, एन्सर हाम्रो 1 हुन्छ यसको रिक्वायर्ड एन्सर। हाम्रो घ नम्बरको, सो हाम्रो घ नम्बर क्वेसन यो रहेको छ। अब यो क्वेसनलाई कसरी सोल्भ गर्ने भने हामी यसमा के गर्नुपर्छ भने एउटा ट्रिक बुझ्नुपर्छ हामीले यसमा। पहिला सबैमा के गर्नुपर्छ भने तल माथि दुवैमा हामीले पहिला बेसलाई सेम गर्नुपर्छ। जस्तै 3 को पावर 4, यसलाई पनि 3 को पावर केही गराउनुपर्छ, यसलाई पनि 3 को पावर बनाउनुपर्छ केही। यस्तै बेसलाई के गर्नुपर्छ, सेम गर्नुपर्छ हामीलाई पहिला। अनि बेस सेम भएपछि पावर एड गरेर हाम्रो एन्सर निस्किन्छ तल माथि हेरेर। ल अब कति 3 को पावर 4, यसलाई 3 को पावर 4 नै राखौँ, इन्टु 7। अब 27 भनेको कतिको पावर हो, अब 27 छ यहाँ। 27 भनेको 3 को पावर 3 इन्टु 3 गर्छौँ भने कति हुन्छ, 3 को पावर 3 भनेको 27 हुन्छ। 27 को पावर 3 लेख्न सक्छौँ हामी, इन्टु यसलाई हामी 3 को पावर 2 इन्टु 5 लेख्न सक्छौँ। जस्तै कि 3 3 जा 3 इन्टु 3 इन्टु 3, 3 को पावर 3 इन्टु 3 भनेको 3 को क्युब भनेको 27, 27 को क्युब हो, सेम भयो कुरा। 3 को पावर यहाँ पनि 3 को पावर 2 छ भने 3 को पावर 2 भनेको 9, 9 को पावर 5 भयो। सिम्पली यसलाई हामी यसको फर्ममा लेख्न सक्छौँ। अब 81 छ यहाँ, 81 भनेको 3 को पावर कति हो, 3 को पावर 4 इन्टु 6, यसलाई हामी सिम्पली लेख्न सक्छौँ। यस्तै यसलाई पनि 3 को पावर 3 लाई 3 नै राखौँ, 9 को पावर 2 भनेको 3 को पावर 2 इन्टु माइनस 2, यसरी हामी लेख्न सक्छौँ। अब के छ हाम्रो भने सबै के छ, बेस सेम छ, तल पनि सेम छ, माथि पनि बेस के छ हाम्रो सेम छ भने अब सबैको बेस सेम छ भने पावर हाम्रो के हुन्छ, एड हुन्छ। जस्तै कि 3 4 जा 3 को पावर 4 नै राखौँ इन्टु 3 को पावर 3 भनेको 3 3 जा 9 हुन्छ इन्टु 3 को पावर 5 भनेको 10 हुन्छ बाई 3 को पावर 6 4 जा 24, 3 3 जा 3 को पावर 3 भनेको 3 नै राखौँ इन्टु 3 को पावर 2 इन्टु 2 भनेको 2 माइनस 2 भनेको माइनस 4 हुन्छ हाम्रो। अब के छ हाम्रो बेस सेम छ। अब division law of indices use गरेर यसलाई हामी सल्भ गर्छौँ। 3 3 सेम छ यसमा पनि, अब सेम छ, बेस सेम छ। अब पावर, अब तलको पावर के हुन्छ, माथि गएपछि एड हुन्छ, सबट्र्याक्ट हुन्छ सबै। 3 को पावर 4, अब पहिला माथिको पावरलाई एड गरौँ हामी। 3 को power 4 plus 9 plus 10 by 3 को पावर 24 प्लस 3 प्लस माइनस कति हुन्छ, माइनस 4। अब हाम्रो सबैलाई एड गरेपछि कति हुन्छ, 3 को पावर 10 10 4 14 प्लस 9, 3 को पावर कति हुन्छ हाम्रो 23 बाई 3 को पावर अब 24, अब यहाँ माइनस 1 कति हुन्छ हाम्रो, यहाँ पनि 23 हुन्छ। सबट्र्याक्ट भएपछि अब हाम्रो के हुन्छ, 3 को पावर बेस सेम छ, अब पावर माथि माथि जान्छ, माइनस हुन्छ माथि गएर 23 माइनस 23 भनेको 3 को पावर कति भयो हाम्रो 0 भयो। भ्यालु will be हाम्रो कति हुन्छ, 1 हुन्छ। सो हाम्रो अब अर्को क्वेसन छ अङ्क नम्बरको क्वेसन सेम यस्तै क्वेसन छ, केही छैन यसमा पनि, यो पनि सिम्पल नै छ। अब यसलाई 2 को पावर 4, यसलाई पनि बेस सेम गर्नुपर्छ तल माथि दुवैलाई। 2 को पावर 4 इन्टु अब 8 भनेको, अब 8 भनेको कति, 2 को पावर 3 इन्टु 3 गर्न सक्छौँ हामी। जस्तै कि 2 को पावर 3 भनेको 8 हो, यहाँ अलरेडी के छ, क्युब छँदैछ। 2 को पावर 3 भनेको 8 हो, यहाँ अलरेडी कति छ, 3 छँदैछ। इन्टु 4 को पावर, अब यहाँ के राख्नुपर्छ, 2 को पावर कति गर्नुपर्छ हामी, 2 को पावर 2 गर्छौँ भने हाम्रो 4 हुन्छ, इन्टु 5 अलरेडी छँदैछ बाई 16, 16 भनेको 2 को पावर 4 इन्टु 6 अलरेडी छँदैछ, इन्टु 2 को पावर यहाँ के गर्नुपर्छ भने 3 छँदैछ, 4 को पावर यहाँ छ भने 2 को पावर 2 इन्टु माइनस 2 गर्नुपर्छ हामीलाई यहाँ। अब हाम्रो यसलाई सिम्पली हामीले सल्भ गर्छौँ। 2 को पावर 4 इन्टु 2 को पावर 3 3 इन्टु 3 भनेको 3 3 जा 9 इन्टु 2 को पावर 10 हुन्छ। यहाँ मल्टिप्लाई भएर हाम्रो 2 को पावर 6 4 जा 24 इन्टु 2 को पावर 3 इन्टु 2 को पावर माइनस 4। सो हाम्रो अब सबैको बेस सेम छ भने पावर एड हुन्छ, 4 plus 9 plus 10 by 2 को power 24 plus 3 plus minus minus 4। अब यहाँ लेखौँ हामी। सो अब हाम्रो कति हुन्छ, 2 को पावर 4 प्लस 9 प्लस 10 भनेको 2 को पावर हाम्रो कति हुन्छ, 23 हुन्छ बाई 2 को पावर हाम्रो यहाँ कति हुन्छ, 23 हुन्छ यहाँ पनि। सो हाम्रो 2 को पावर 23 बाई 2 को पावर 23 छ, तल माथि छ भने माइनस हुन्छ, तलबाट माथि जान्छ 23। अब 2 को power 0, value will be हाम्रो 1 हुन्छ एन्सर यसको पनि। ल